आज हामी The Architecture of Inner Contentment शीर्षकको एक सामग्रीमा आधारित रहेर एउटा पुरानो तर सधैँ सान्दर्भिक प्रश्नमा विमर्श गर्दैछौँ। त्यो सामग्रीको एउटा अंश छ जसको नाम हो खुसी र सन्तुष्टि हाम्रै हातमा। अब यसले एउटा आधारभूत बहसलाई जन्म दिन्छ। के खुसी र सन्तुष्टि साँच्चै हाम्रो आफ्नै नियन्त्रणमा हुन्छ? के यो नितान्त हाम्रो आन्तरिक मानसिक अवस्था हो वा बाहिरी परिस्थितिहरूले यसलाई, भनौँ न, धेरै हदसम्म निर्धारण गर्छन्? मेरो तर्क चाहिँ के हो भने खुसी र सन्तुष्टि मूलत हाम्रो दृष्टिकोण र आन्तरिक अनुशासनमा निर्भर गर्दछ र दिगो सन्तुष्टिको साँचो हाम्रो नियन्त्रणभित्रै छ।
र मेरो विचारमा चाहिँ यो धारणाले आधा सत्य मात्र बताउँछ। मतलब बाहिरी अवस्थाहरू, सामाजिक संरचनाहरू र भौतिक यथार्थहरूले हाम्रो खुसी हुने क्षमतालाई यति गहिरो प्रभाव पार्छन् कि यसलाई पूर्ण रूपमा हाम्रो हातमा छ भन्नु वास्तविकताबाट अलिकति टाढा भाग्नु जस्तै हो।
ठिक छ, त्यसो भए म मेरो तर्कबाट सुरु गर्छु है त। हाम्रै हातमा भन्ने वाक्यांशले एउटा एकदमै शक्तिशाली सत्यलाई औँल्याउँछ। मनोविज्ञानमा हेडोनिक एड्याप्टेसन भन्ने एउटा सिद्धान्त छ, जसले के भन्छ भने हामी राम्रो वा नराम्रो दुवै घटनामा छिटै अभ्यस्त हुन्छौँ। कसैले चिट्ठा जित्यो भने केही समय असाध्यै खुसी होला, तर केही महिना वा वर्षमा ऊ आफ्नो पुरानै खुसीको स्तरमा फर्कन्छ। त्यसैगरी कुनै ठूलो दुर्घटनामा परेर अपाङ्गता भएका व्यक्तिहरू पनि केही समयपछि आफ्नो नयाँ जीवनशैलीमा अभ्यस्त हुन्छन् र उनीहरूको खुसीको स्तर लगभग पहिलेकै अवस्थामा पुग्छ। यसले के देखाउँछ भने बाहिरी घटनाले दिने खुसी वा दुःख क्षणिक हुन्छ। हाम्रो खुसीको एउटा बेसलाइन वा आधारभूत स्तर हुन्छ र त्यो स्तरलाई माथि उठाउने काम बाहिरी संसारले होइन, हाम्रो भित्री अभ्यासले मात्र गर्न सक्छ। त्यसैले इनर कन्टेन्टमेन्टको संरचना बाहिरबाट ल्याउने इँटाले होइन, भित्रैबाट बनाउने कला हो।
हजुर, तपाईँले हेडोनिक एडाप्टेसनको कुरा उठाउनुभयो, त्यो एकदमै रोचक छ। तर त्यही सिद्धान्तको अर्को पाटो पनि त छ नि, होइन र? त्यो ट्रेडमिल वा अनुकूलनको प्रक्रिया तब मात्र काम गर्छ जब तपाईँको आधारभूत आवश्यकताहरू पूरा भएका हुन्छन्। कल्पना गर्नुहोस् त, कोही व्यक्ति चरम गरिबीमा छ, उसलाई भोलि बिहान के खाने भन्ने ठुङ्गो छैन वा उसको बच्चा गम्भीर बिरामी छ र उपचार गर्ने पैसा छैन। यस्तो अवस्थामा उसलाई गएर तिम्रो खुसी तिम्रै हातमा छ, बाहिरी कुरामा नअल्झ भन्नु के त्यो उसको पीडाको अपमान गर्नु होइन र? त्यो हेडोनिक ट्रेडमिलमा दौडिनका लागि पनि त पहिले जमिन चाहियो नि। जब जमिनै भाँसिएको छ भने अनुकूलनको कुरा गर्नु एक किसिमको क्रूरता हुन जान्छ। यो विचारले प्रणालीगत समस्याहरू जस्तै गरिबी र असमानताबाट ध्यान हटाएर सम्पूर्ण बोझ र जिम्मेवारी व्यक्तिमाथि थोपर्ने खतरा हुन्छ, जुन अनुचित मात्र होइन, अवास्तविक पनि हो।
लाग्न सक्छ। त्यतिन्जेलसम्म व्यक्तिले के गर्ने त? के त्यही प्रणालीको असहाय शिकार भएर बस्ने वा आफ्नो भित्री शक्ति खोज्ने? यहाँ भिक्टर फ्र्याङ्कलको उदाहरण सान्दर्भिक हुन्छ जस्तो लाग्छ मलाई। नाजी यातना शिविरको त्यो चरम अमानवीय परिस्थितिमा, जहाँ बाहिरी संसार शून्य बराबर थियो, उनले के पत्ता लगाए भने उनीहरूले उनको शरीरलाई नियन्त्रण गर्न सक्थे, तर उनको प्रतिक्रिया, उनको दृष्टिकोण र, भनौँ न, अर्थ खोज्ने उनको आन्तरिक स्वतन्त्रतालाई कसैले खोस्न सक्दैनथ्यो। म यो भन्दिनँ कि हामी सबै भिक्टर फ्र्याङ्कल बन्न सक्छौँ, तर त्यसले के प्रमाणित गर्छ भने जतिसुकै कठिन परिस्थितिमा पनि हाम्रो अन्तिम किल्ला हाम्रो मन नै हो। यो मानसिकता एक विलासिता होइन, बरु कठिन समयमा बाँच्नको लागि एक आवश्यक औजार हो।
हो, म भिक्टर फ्र्याङ्कलको सम्मान गर्छु। उहाँ एक असाधारण व्यक्ति हुनुहुन्थ्यो। तर असाधारण शब्द नै यहाँ महत्त्वपूर्ण छ। हामीले साधारण मानिसहरूका लागि नियम बनाउँदा असाधारण उदाहरणहरू प्रयोग गर्न मिल्दैन नि। मैले एकपटक भूकम्पमा सर्वस्व गुमाएका एकजना वृद्ध मानिससँग कुरा गरेको थिएँ। उनले भनेका थिए, बाबु, मन बलियो बनाउनु पर्छ भन्छन्, तर जब ओढ्ने सिरक र खाने गाँस हुँदैन तब मनले पनि काम गर्न छोड्दो रहेछ। यो कुराले मलाई सधैँ सोच्न बाध्य बनाउँछ। तपाईँले भनेको त्यो आन्तरिक किल्ला बनाउन पनि त न्यूनतम बाहिरी स्थिरता र सुरक्षा चाहियो नि, होइन र? ध्यान गर्नको लागि पनि त भोको पेट हुनु भएन। त्यसैले आन्तरिक शक्ति महत्त्वपूर्ण छ, तर त्यसलाई अभ्यास गर्ने मानसिक र भौतिक ठाउँ नै नभएका करोडौं मानिसहरूको अनुभवलाई हामीले कसरी सम्बोधन गर्ने?
सायद यहाँ हाम्रो बहसको मुख्य जड खुसी शब्दको परिभाषामा गएर अड्किएको छ।
के हामी क्षणिक आनन्द वा उत्तेजना, मतलब हेडोनिजमको कुरा गर्दैछौँ, जस्तै मिठो खानेकुरा खाँदा वा रमाइलो फिल्म हेर्दा आउने खुसी, वा हामी एक गहिरो अर्थपूर्ण जीवनबाट आउने सन्तुष्टि, युडाइमोनियाको कुरा गर्दैछौँ? मलाई लाग्छ सामग्रीले सङ्केत गर्न खोजेको खुसी दोस्रो प्रकारको हो। यो बाहिरी उतार चढावबाट अप्रभावित रहने एक स्थायी आन्तरिक शान्ति र सन्तोषको अवस्था हो। यो कुनै रमाइलो पार्टीमा हाँस्नु जस्तो होइन, बरु आधीको बीचमा पनि शान्त रहन सक्ने क्षमता हो। र यो क्षमता बाहिरी परिस्थितिमा होइन, आन्तरिक मूल्य, उद्देश्य र अनुशासनमा आधारित हुन्छ। जब हाम्रो जीवनको अर्थ बाहिरी उपलब्धिमा होइन, भित्री गुणहरूको विकासमा हुन्छ, तब बाहिरी संसारले हामीलाई त्यति धेरै हल्लाउन सक्दैन।
मलाई यो युडाइमोनियाको परिभाषा मन पर्यो र म आन्तरिक शान्तिको महत्त्वलाई स्वीकार गर्छु। तर एकछिन है, के त्यो परिभाषाले मानवीय अनुभवको विशालतालाई साँच्चै समेट्छ त? मतलब मानवीय सम्बन्ध, गहिरो मित्रता, प्रेम, आफ्नो कामबाट प्राप्त हुने सन्तुष्टि, कला र प्रकृतिबाट प्राप्त हुने आनन्द, यी सबै त बाहिरी संसारसँगको हाम्रो अन्तर्क्रियाबाट उत्पन्न हुन्छन् नि। के यी वास्तविक आनन्दहरूको कुनै महत्त्व छैन? के केवल आन्तरिक शान्ति मात्रै पूर्ण र अर्थपूर्ण जीवनका लागि पर्याप्त हुन सक्छ? र तपाईँको तर्क अनुसार सामाजिक न्याय वा प्रणालीगत सुधारको लागि लड्नुको के अर्थ रह्यो त? यदि सबै कुरा हाम्रो मानसिकतामा मात्रै निर्भर छ भने हामीले बाहिरी संसार बदल्न किन प्रयास गर्ने? यसले त एक किसिमको सामाजिक उदासीनता निम्त्याउँदैन र, जहाँ मानिसहरू अन्याय देखेर पनि यो मेरो नियन्त्रणमा छैन, म आफ्नो भित्र शान्ति खोज्छु भनेर पन्छिन सक्छन्?
त्यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र मेरो तर्कको अर्थ सामाजिक जिम्मेवारीबाट भाग्नु पक्कै होइन। तर यहाँ प्राथमिकताको कुरा आउँछ। बाहिरी कुराहरूमा हाम्रो खुसीको जग बसाउनु भनेको बालुवामा घर बनाउनु जस्तै हो, त्यो अस्थिर हुन्छ। तर जब हामी आफ्नो भित्री संसारलाई बलियो बनाउँछौँ, तब बाहिरी संसारबाट प्राप्त हुने आनन्दहरू बोनस जस्तै हुन्छन्, आवश्यकता होइनन्। र जहाँसम्म सामाजिक सुधारको कुरा छ, म त भन्छु जसको आफ्नो भित्री जग बलियो छ, उसले नै बाहिरी संसारमा अझ प्रभावकारी ढङ्गले सकारात्मक परिवर्तन ल्याउन सक्छ। जो व्यक्ति बाहिरी घटनाबाट सजिलै विचलित हुँदैन, जोसँग आन्तरिक शान्ति छ, उनै त हो नि जो बिना रिस र आवेग, धैर्य र विवेकका साथ लामो समयसम्म सामाजिक न्यायको लागि लड्न सक्छ। त्यसैले यो पलायन होइन, बरु सशक्तिकरण हो। पहिले आफूलाई बलियो बनाउने अनि संसार बदल्न निस्कने।
तपाईँले भन्नुभएको कुरामा एउटा दम छ कि बलियो व्यक्तिले नै परिवर्तन ल्याउन सक्छ, तर त्यहीँनिर मेरो मुख्य असहमति छ। हामी व्यक्तिलाई मात्र बलियो बनाउने कुरा गरिरहेका छौँ, तर त्यो व्यक्तिलाई कमजोर बनाउने संरचनाको बारेमा केही बोलिरहेका छैनौँ। जब हामी सबै कुरा व्यक्तिगत नियन्त्रणमा छ भन्छौँ, हामी सामाजिक र प्रणालीगत सुधारको आवश्यकतालाई बेवास्ता गर्नु पुग्छौँ। यदि गरिबीको कारण कुनै व्यक्ति दुखी छ भने के समाधान उसले आफ्नो मानसिकता बदल्नु मात्र हो वा समाजले उसलाई अवसर प्रदान गर्नु पनि हो? यदि भेदभावका कारण कोही पछाडि परेको छ भने के उसले मात्र आफूलाई बलियो बनाउनु पर्छ वा समाजले विभेदकारी संरचनाहरू भत्काउनुपर्छ? सबै तिम्रै हातमा छ भन्ने सन्देशले अक्सर यथास्थितिलाई कायम राख्न मद्दत गर्छ। यसले सत्तामा रहेकाहरूलाई आफ्नो जिम्मेवारीबाट पन्छिन र भन्न सजिलो बनाउँछ, समस्या प्रणालीमा होइन, तिमीमा छ। यसले समस्याको जडमा नपुगी केवल लक्षणको उपचारमा मात्र ध्यान केन्द्रित गर्न सक्छ।
म बुझ्छु कि यसको गलत व्याख्या हुने खतरा छ, तर यसको सही मनसाय व्यक्तिलाई दोष दिनु होइन, बरु उसलाई शक्ति दिनु हो। यो मेरो हातमा छ भन्ने सोचले व्यक्तिलाई जीवनमा सक्रिय भूमिका खेल्न र आफ्नो अवस्था सुधार गर्न प्रेरित गर्छ। यसले हामीलाई निष्क्रिय पीडित बन्नबाट रोक्छ। जब हामी विश्वास गर्छौं कि हाम्रो खुसी हाम्रो नियन्त्रणमा छ, हामी समस्याको समाधान खोज्न थाल्छौं, गुनासो गर्न मात्र होइन। यो मानसिकताले नै मानिसलाई कठिनभन्दा कठिन परिस्थितिबाट बाहिर निस्कन र आफ्नो जीवनलाई राम्रो बनाउन मद्दत गर्छ। प्रणाली परिवर्तनको लागि पर्खेर बस्दा बस्दै एउटा पुरै जीवन सकिन सक्छ, तर आफ्नो दृष्टिकोण परिवर्तन गर्न आजैबाट, अहिलेबाट सुरु गर्न सकिन्छ। यो बढी व्यावहारिक र तत्काल उपयोगी बाटो होइन र?
यो व्यावहारिक सुनिन्छ, तर कहिलेकाहीँ यो एक भ्रम पनि हुन सक्छ। हो, हामी आफ्नो दृष्टिकोण बदल्न सक्छौँ, तर के दृष्टिकोण बदल्दैमा भोको पेट भरिन्छ? के दृष्टिकोण बदल्दैमा गम्भीर रोग निको हुन्छ?
के दृष्टिकोण बदल्दैमा सामाजिक बहिष्कार अन्त्य हुन्छ? हामीले के बिर्स्नु हुँदैन भने हामी सामाजिक र भौतिक प्राणी हौँ, हामी टापु होइनौँ। हाम्रो खुसी, हाम्रो स्वास्थ्य, हाम्रो सम्बन्ध, हाम्रो समुदाय र हामीले बाँच्ने समाजको न्याय प्रणालीसँग गहिरोसँग जोडिएको हुन्छ। भित्री शक्ति महत्त्वपूर्ण छ, तर त्यो शक्ति प्रयोग गर्नका लागि एउटा सहयोगी र न्यायपूर्ण बाहिरी वातावरण पनि उत्तिकै आवश्यक छ। दुवैको सन्तुलन बिना खुसीको खोजी अधुरो रहन्छ। आन्तरिक कामलाई मात्र जोड दिनु भनेको एउटा पखेटाले मात्र उड्न खोज्नु जस्तै हो।
बाहिरी संसार अनिश्चित र हाम्रो नियन्त्रण बाहिर छ। राजनीतिक प्रणालीहरू परिवर्तन हुन्छन्, आर्थिक अवस्थाहरू बदलिन्छन्, सम्बन्धहरू टुट्छन्। तसर्थ खुसीको लागि यस्ता अस्थिर बाहिरी परिस्थितिमा भर पर्नुको सट्टा आफ्नो आन्तरिक अवस्था र दृष्टिकोणलाई बलियो बनाउनु नै दिगो सन्तुष्टिको एकमात्र भरपर्दो मार्ग हो भन्ने मेरो अडान कायमै छ। यो अरूलाई बेवास्ता गर्नु होइन, बरु आफूलाई प्राथमिकता दिनु हो, किनभने दिनको अन्त्यमा हामीसँग हामी मात्रै हुन्छौँ। त्यो भित्री संरचना नै हाम्रो अन्तिम आश्रय हो।
व्यक्तिगत प्रयास र दृष्टिकोणको महत्त्वलाई पूर्ण रूपमा स्वीकार्दै हामीले यो पनि बुझ्नुपर्छ कि हामी सामाजिक र भौतिक संसारको एक अभिन्न अङ्ग हौँ। हाम्रो खुसी यी बाहिरी कारकहरूसँग गहिरोसँग जेलिएको हुन्छ र तिनलाई बेवास्ता गरेर साँचो सन्तुष्टि पाउन लगभग असम्भव छ। भित्री शक्ति जग हो भने बाहिरी सपोर्टिभ वातावरण त्यो जगमाथि घर बनाउन चाहिने सामग्री हो। एउटा बिना अर्को अधुरो छ। साँचो सन्तुष्टि भनेको यी दुई बीचको निरन्तर संवाद र सन्तुलनमा लुकेको हुन्छ।
The architecture of inner कन्टेन्टमेन्टले सन्तुष्टि निर्माण गर्ने एक प्रक्रियालाई सङ्केत गर्छ। तर आजको हाम्रो विमर्शले एउटा महत्त्वपूर्ण प्रश्न उठाएको छ। त्यो संरचना बनाउने जग र निर्माण सामग्रीहरू के पूर्ण रूपमा हाम्रो छनौटमा छन् त? वा हामीले कस्तो संरचना बनाउन सक्छौँ भन्ने कुरा हामीलाई उपलब्ध गराइएको निर्माणस्थल र सामग्रीले नै धेरै हदसम्म निर्धारण गर्छ? यो प्रश्नमा अझै विचार गर्न सकिन्छ र यस सामग्रीमा थप खोज्न सकिने धेरै कुराहरू छन्।